Good morning and lasso फ्याफुला, welcome to the blog. मेरो नयाँ ब्लगमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न गइरहेको छु। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि पनि म उपस्थित भइसकेको छु। तपाईँहरूको दिन कसरी बित्दैछ? मेरो चाहिँ दिन सुरु भइसकिसक्यो होइन। अब आजको दिन के कसरी बित्छ भनेर चाहिँ म तपाईँहरूलाई यो मेरो ब्लग मार्फत देखाउन गइरहेको छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला, साथै सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै आजको यो भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु। हेरेर इन्जोय गर्नु होला है त।
ल्याक्को लागि चाहिँ हुनु पर्ने।
त्यो जेन्डर त जेन्डर 10 मिनट त तताउनु।
त्यो त्यस्तो तेरा म नि मजाले गर्नुपर्छ होला सफा गर्छ। हो खासै अब यहाँ लाने सामानहरू सबै अलमोस्ट रेडी भइसकिसक्यो होइन। अन्त अब यही सबै बिग्रिएको सामानहरू मात्रै होइन, सब बनाउनु लानुपर्ने छ। बेलकिनको यति राम्रो त्यो पनि बिग्रियो। चट्याङले त ध्वस्तै बनायो नि गाइज, मलाई त लास्टै ध्वस्त बनायो यार। अब त्यही भएर आज चाहिँ म यो सबै लगेर झापा जान लागेको छु। अब झापा जान्छु अनि मतलब बिर्तामोड जान्छु, यो सबै बनाएर ल्याउनु पर्ने छ, राउटर पनि बनाएर ल्याउनु पर्ने छ, त्यो पनि छ, त्यो पनि छ, काम त निकै पो छ त। अनि सबै बनाएर ल्याउनु पर्यो अनि लिएर चाहिँ लाग्नु पर्यो भन्ने प्लान गरेर चाहिँ म रेडी भइरहेको छु। अब अनि अर्को भाइ यहाँनिर राख्नु पर्यो भनेको राउटर चाहिँ, राउटरलाई यहाँ राख्ने कि बाहिरै, अनि राउटरलाई एमसिबी पनि फाल्टै राखिदिने यहाँनिर, यहीँनिर सानो।
होइन, कहिले आउनु?
आजै आउँछ नि भरे, म आइहाल्छु नि अहिले भरे। अनि यहाँ एमसिबी राखिदिने होइन, एमसिबी पनि राखिदिने, राउटर पनि यहीँ राखिदिने। यसलाई लाइन फाल्टै निकाल्ने, अनि गरेपछि यो राउटर अलिक च्याटाङ चुटाङ गरेपछि राउटरको त्यो ज्याक जुक फुत निकालिदिने, एमसिबी झारिदिने, खलास। कस्तो हुन्छ त्यसो गऱ्यो भने होइन त? ओ हाम्रो सुजन सर
आज दुईपट्टि
के हो? सो गाइज अहिलेको हाम्रो यहाँको बर्दो भ्यालीको अवस्था चाहिँ यस्तो छ, तपाईँहरूले देख्दै हुनुहुन्छ। हल्का मधुरो घाम लागेको छ। यसलाई चाहिँ घाम चाहिँ गर्मी होइन, न्यानो भइरहेछ। हामीलाई चाहिँ एकदमै न्यानो महसुस भइरहेछ। म चाहिँ अहिले भान्जाकोमा आएको छु होइन। अरूले के गर्छ मलाई थाहा छैन, तर हाम्रो भान्जाले भाँडो पनि दुध्दै हुनुहुन्छ क्या। यो चाहिँ हाम्रो भान्जाको डेरी हो गाइस। ल है, यहाँ चाहिँ दुध हो, यो दुध, यो दुधै हो नि भान्जा यो सबै।
दुधै खाउली दुधै लिनु आउली भन्दै थियो।
दुधैले खुवाउने दुधैले नुहाउने।
उल्टा हुँदैन क्या
हाम्रो भान्जाले चाहिँ एकदमै डेरी सञ्चालन गर्नुभएको छ। यहाँ बवालवाला एकदम, यहाँ हेर्नु न दुध यत्रो छ होइन। कता के आयो भन्दाखेरि फेरि फोन सोन आइसकिसक्यो तपाईँको एकदम। यहाँ यस्तो छ छुर्पीहरू, यो डक्चु सबै। मेरो पनि एउटा कुकुरलाई खानु दिनु पनि दिन्न, एउटा भुत्ला त झर्छ हावा दिनुपर्छ भनेर एउटा दिनुलाई कस्तो खालको हाम्रो भान्जा थियो। 1 किलो घिउ
जम्मा 1 केजी हो।
अँ हौ, कस्तो जम्मा हो नि, 1 किलो भए पुगिहाल्छ नि। हाम्रो गाइस भान्जाले मलाई गिफ्ट दिनुभएको है, भान्जा फस्दैछ। सो अब यो घिउ टक्क लाने। तपाईँहरूले यदि यहाँ घिउ छुर्पी सुर्पी चाहियो भने चाहिँ यहाँ बर्दो डेरी गाइस, यो ठुलो बर्दोमै छ हाम्रो कमल भान्जाको, एकदम पुरो व्यवस्थित यहाँ हेर्नु है।
तर व्यवस्थित। तपाईँको कुकुरले खाँदैन नि यसरी, यसलाई बनाउनु पर्छ नि त।
सो गाइस अहिले चाहिँ म अब एकछिन त्यहाँ चोकमा जाँदैछु। चोकमा चाहिँ किन पनि जानु पऱ्यो भनेपछि नेटको तार किन्न परिहाल्यो, अनि राउटर ल्याउनु परिहाल्यो, प्रिन्टर देखाउनु परिहाल्यो, हार्ड डिस्क देखाउनु परिहाल्यो, सबै देखाउनु पर्ने भएकोले गर्दाखेरि म चाहिँ अहिले ठ्याक्कसँगले त्यहाँ जाँदैछु। र अब हेरौँ त्यहाँ गएर अलिअलि कामहरू सकेर अनि फर्किनु पर्ला भनेर हिँड्दैछु। सो अब हाम्रो घरको नेटको लागि चाहिँ यो नेटको तार पनि रेडी भइसकेको छ। म चाहिँ अहिले बिर्तामोडको हनुमान कम्प्लेक्समा छु। यो चाहिँ हाम्रो के भन्छ राउटरसम्मको लागि, राउटरबाट कम्प्युटरसम्मको लानको लागि चाहिँ तारको कनेक्सन भाइले गरिदिँदै हुनुहुन्छ। र यहाँनिर म आइरहेको छु एकछिन, त्यहाँ के भन्छ उहाँ पनि गएँ स्पेस लिङ्कमा मनोजलाई भेटेँ। अनि मनोजले यहाँनिरबाट तार लाने भनेर उसले भनेको भएर उसको अर्डरमा यहाँनिर आएको छ। अब तार अलमोस्ट रेडी भइसकिसक्यो, अब गाडीमा हालेर पठाइदिनु छ। अन्त फेरि माथि गएर जोडेर आज कामहरू सक्नुपर्ने छ। यस्तो छ गाइस, अब बिजुली चट्याङले खत्तम बनायो, धान्दैछु, तर भाइले जे होस् यो जोडिदिँदै हुनुहुन्छ। सो गाइस इन्टरनेटको पनि कामहरू भइसकिसक्यो, तारहरूदेखि लिएर तपाईँको राउटरदेखि लिएर सबै कामहरू, अनि बल्बहरू किन्नुपर्ने थियो त्यो पनि भयो। अलिकति त्यहाँ माथि वायरिङको अलिकति सामानहरू बाँकी थियो, नपुगेको सामानहरू थप सामान त्यो पनि ल्यायो। र अब अरू त के अरे, अलमोस्ट सबै सामानहरू भइसक्यो। अब एउटा कुरा कुरियर गर्नुपर्ने छ सामान, अनि त्यो सामान कुरियर गरेर अब कुरियर गर्नको लागि चाहिँ नेपाल क्यान के सरी नेपाल can do कि समथिङ के नेपाल क्यान भन्ने के छ एउटा कुरियर सर्भिस, त्यसमा जाँदैछु। र अब त्यहाँ गएर चाहिँ यो सामानहरू सबै काठमाडौँ कुरियर गरेर चाहिँ अनि फेरि त्यहाँ प्रिन्टरहरू बनाउने ठाउँ, फेरि प्रिन्टरहरू त्यहाँ बनाउनलाई लागि ट्रेडलिङ्क कम्प्युटरमा दिइरहेको छु। अनि ट्रेडलिङ्कमा गएर चाहिँ बनाउनु भन्दा पनि त्यहीँबाट लिएको भएर, त्यो पहिला कम्प्युटरभन्दा प्रिन्टर चाहिँ त्यहाँबाट लिएको भएर अनि एकचोटि सर्भिसको लागि देखाउन त्यहाँ गरेको छु होइन। र अब चाहिँ म नेपाल क्यानमा जाँदैछु, त्यहाँ गएर अनि सामान हालेर घर गएर अनि फेरि त्यहाँ गएर त्यो चेक गरेर अनि घर जान्छु। सो अब चाहिँ हामी नेपाल क्यान मुभको ठाउँमा अफिसमा जाँदैछौँ। अनि यहाँ गएर चाहिँ यो कुरियर चाहिँ हामी हालिदिन्छौँ स्याम्पल चाहिँ काठमाडौँको लागि। के गर्छ यहाँ नेपाल can move, यस यो चाहिँ अफिस हो। सो गाइस अब हामी के भन्छ नेपाल क्यानमा पनि नेपाल क्यान भन्छ त्यही त होला, नेपाल क्यानमा पनि हामीले अर्डरहरू प्लेस गरिसक्यौँ। अब अरू त के र, अरू अब खासै भन्दा पनि अब घर जाने अनि एकचोटि एकछिन रेस्ट गर्नु पर्ला, एकदमै हेडेक भयो। अनि त्यस पछाडि फेरि त्यहाँ ब्याकअप त गर्नु त दिएकै छु होइन, त्यही भएर ब्याकअप गर्न दिएको चिजहरू त फेरि रिसिभ पनि गर्नु। अब चाहिँ म घर जाँदैछु है त। त्यो झापाको गर्मी यस्तै छ। सुरुमा अब हामी हार्ड डिस्क बाटोमा त्यहाँ जाने त, यो नेपाल क्यानमा जाउँ नि त, त्यसपछि काम सकिन्छ अनि आइहालौँ। अब चाहिँ यहाँ अझै सामानहरू यहाँ कुरियर गर्नुपर्ने भएकोले हामी चाहिँ त्यहाँ जानु लागेको। मेनली चाहिँ अलिअलि कामहरू गर्ने गरिहाल्नु पऱ्यो भनेर। ल हामी चाहिँ अब नेपाल क्यान मुभको अफिसमा जानु लाग्यौँ। कहाँबाट
राम्रै हो। एक्सएल जस्तो, एक्सएल एक्सआर जस्तो चाहिँ नदेखिएको।
सो नेपाल can मुभमा पनि हामीले अर्को पनि एउटा सामान प्लेस गरिसक्यौँ आज चाहिँ। अनि अब त्यो सामान हालेर अब हामी फेरि एकचोटि त्यहाँ कम्प्युटरमा जाँदैछौँ ट्रेडलिङमा, किनकि त्यहाँनिर गएर त्यो उयो गर्नुपर्ने छ नि त, हार्ड डिस्कबाट सामानहरू निकाल्नुपर्ने छ। सो हामी चाहिँ त्यता जाँदैछौँ।
हालिदिन्छु, सबै त्यहीँभित्र हुन्छ।
के के छ त्यहाँ चाहिँ?
बेसिकली चाहिने चिजहरू सब
ए वर्ड त्यो उयो टाइपशाला पनि छ
सब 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 सबै साला छ, सबै साला
होइन, इन्स्टल पनि हुनु पऱ्यो नि त माथिबाट हुन्छ।
हुन्छ। हामी त्यसबाट त हो गर्ने।
ए हो। सो गाइस अहिले चाहिँ हामी यहाँ ट्रेड लिङ्कमा छौँ होइन। हाम्रो कम्प्युटर क्र्यास भएर सब यहाँ यी प्रिन्टरको हालत यस्तो छ होइन, प्रिन्टर यस्तो भइसकिसक्यो होइन। हाम्रो सन्देश सरसँग उहाँले चाहिँ नि हामी रिकभर गरिदिनु भयो हार्ड डिस्क चाहिँ। अनि अब यो प्रिन्टर सहित प्रिन्टर भइसकिसक्नुभयो, उहाँको नाममा अब हामी फुल चढाउनुभन्दा अरू केही छ के छ?
छैन सर,
फुल चढाउनुभन्दा अरू केही पनि छैन भन्ने कुरा भइसकिसक्यो। यसलाई अब लगेर घरमा लगेर राख्छु, यो पनि एउटा इतिहास हो। अब अरू त के होला र होइन सन्देश सर? अरू केही अरू छैन होइन।
त्यति अरू केही
बाँकी रहेको सन्देश सरलाई मैले फोन गर्नु पऱ्यो, बाँकी बात हुन्छ, त्यही हो नि त।
बस बस त्यति।
बास धेरै झलक प्रब्लम छ गाइस, 1,50,000 सकिसक्यो चट सबै। सो गाइस अहिले लात्ताले हाने यसले होइन गाडीलाई। हामी चाहिँ अब ल अब हामीले चाहिँ हार्ड डिस्क पनि हाम्रो सेभ भयो, हार्ड डिस्कबाट डकुमेन्टहरू पनि आइसक्यो र अब हामी घर जान्छ होला हौ। सो गाइस अहिले चाहिँ म घरमा आइसकिसकेँ। अब सबै प्रिन्टर चाहिँ बनिएन, अरू बाँकी कम्प्युटर हार्ड डिस्कको सामानहरू चाहिँ यताउति भेला पारियो र अब चाहिँ म बर्दु जानलाई तयार भइसकेँ। ब्याग प्याक पनि रेडी भइसकिसक्यो घरमा आएर। सो अब चाहिँ म बाँकी भिडियो चाहिँ बर्दुबाटै गर्दैछु है त गाइस। सो गाइस फाइनली चाहिँ म अफिसमा आइसकिसकेँ। यो साला यो डाका यो यहाँ आएछ होइन, आएर यहाँ गनगन यसको सानो छैन साला, चिया ल्याउँछ घाँस, अनि तेरो चिया ए राखिदिनु पर्ने छ अरे तँलाई। के अरे कसरी तेरो
हो, यहाँनिर हेर्नु पर्यो नि त। तिमीहरू यही चस्मा नखोलिकन आउने भोलि आउँदाखेरि।
घाँस सुन्यो? ओ कुमार सर सुन्यो होला नि, फोन आयो
हजुर। आम्मा, यही साइरनमा आउँछ त फोन।
साइलेन्ट देखियो होला नि।
हेलो। फ्याक्ट्रीमा।
सो अहिले चाहिँ हामी घरमा आइपुगेको छौँ। अब यहाँ बल्बहरू सबै सेट गर्नुपर्छ, त्यही भएर हो। सो गाइज अब केही गर्दा भएन, अन्तिममा रोशन भाइ नभइकन यहाँ भएन होइन। उसले यहाँनिर यो राउटरको पनि व्यवस्था के संसदको यसले व्यवस्था गर्ने भइसकिसक्यो, पुरै गरिरहेको अवस्था छ। फेरि कस्तो हुँदो रहेछ। सो गाइज अहिले चाहिँ यहाँ अब भाइहरूले गर्दैछ यहाँनिर चाहिँ। अब आज जस्तै इन्टरनेटको चाहिँ फिक्स गर्ने प्लान भएर काम गरिरहेको अवस्था छ, एकदम गाह्रो भइरहेको छ। अब यो नेटले अब कति चाहिँ बिजोग बनाएको छ भन्ने कुरा त अहिले भर्खर मात्रै मलाई फिल हुँदैछ क्या। खर्च उस्तै सबै कुरा यस्तै छ है, सरसफाइ होस्। आज राम्रै भएछ यहाँनिर, मजाले फाँटफुट गरेछ। सो गाइस अहिले चाहिँ लगभग लगभग साँझको 9:27 गइसकेको छ होइन। म चाहिँ अनि अहिलेसम्म अफिसमा छु, लगभग लगभग सबै सेटअप सकियो। अब फेरि यो वाइफाई पनि रिसेटअप गरेर के अरे के सेटिङ मिलाएर चलायो, तर सेकेन्डरी राउटर चलाएको छैन। जे होस् आजलाई यहाँ अफिसमा भए पनि नेट चाहिँ चल्यो र अरू सबै अलमोस्ट सबै सेट भइसक्यो। र अब यसरी नै एकदमै रस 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 भयो, यहाँबाट झापा जा, झापाबाट फेरि यहाँ आइज होइन, अनि यहाँबाट फेरि काम गर, आमामा काम यति धेरै तनाव भएको थियो। एनिवे काम सकियो, त्यही खुसीको कुरा हो होइन। सो गाइज अब आजको यो भिडियो चाहिँ म यहाँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष बिदा माग्छु। थुजु छे, बाई बाई।